नमस्कार, यहाँहरूलाई स्वागत छ नेप्से ट्रेडर्समा। आज पनि बजार एकदमै उत्कृष्ट तरिकाले बढेको छ। 58.63 अङ्कले बढेको छ, जुन चाहिँ 2.23%ले हुन आउँछ। आज मार्केट 2682.25मा गएर चाहिँ आज मार्केट क्लोज भएको छ। हामी बढेको कम्पनीहरूको कुरा गर्छौँ भने 238वटा कम्पनीहरूको मूल्य बढेको छ, 14वटा कम्पनीमा गिरावट छ, अनचेन्ज्ड कुनै पनि छैन है त। त्यसै गरी टप गेनरको कुरा गर्छौँ भने SAPDBL development bank, Joshi hydro development company, hydro development company लगभग तपाईँहरूको यो जोशी भनेको चाहिँ तपाईँको हाइड्रो पावरहरूमा इन्भेस्टमेन्ट गर्ने कम्पनी जस्तै हो, अलिअलि डेभलपमेन्ट ब्याङ्क जस्तै मान्न सकिन्छ। क्याप पनि एकदमै लो छ, त्यही भएर सर्किट लाग्यो होइन। त्यसपछि ग्रिन डेभलपमेन्ट ब्याङ्क होइन, त्यसपछि एनएबिबिसी, सिन्धुले पनि आज सर्किट लगाएको छ। त्यसै गरी बिइडिसी, एएचएल, इमस्टार, केपिसिएल, एसपिएचएल होइन, यी सबैहरू आज म सर्किटकै लिस्टमा राख्छु। त्यसै गरी एमएलबिएसएल, सिएचएल होइन, त्यसपछि भिएलयुसिएल, सिओआरबिएल होइन, यो कर्पोरेट डेभलपमेन्ट ब्याङ्क, यिनीहरूले आज लगभग सर्किट नै लगाएको छ। अन्य कम्पनीहरू पनि धेरै छन् जुन चाहिँ एकदमै राम्रो आज पर्फर्म गरेका छन्। टप लुजरको कुरा गर्छौँ भने आज फेरि हेर्न सक्छौँ पिआरएसएफ है, प्रभु स्मार्ट फन्ड, यो फन्ड यो म्युचुअल फन्डहरू नै भयो, यो एउटा डेभेन्चर रहेको छ। अरू पनि हेरौँ कुन चाहिँ छ भन्दाखेरि यो पनि डेभेन्चर नै रह्यो होइन। सो धेरै जस्तो चाहिँ डेभेन्चर नै छ। त्यसपछि यो छ एसएफसिएल, यो चाहिँ फाइनेन्स कम्पनी जुन चाहिँ एउटा घटेको छ। त्यसपछि एसपिसिएफ यो पनि आज घटेको छ। ल ओके, अब नेप्से सब इन्डेक्सको कुरा गर्छौँ भने ब्याङ्किङ इन्डेक्स 1.38%ले बढेको छ है, डेभलपमेन्ट ब्याङ्क 2.95%ले बढेको छ, फाइनेन्स 2.12%ले बढेको छ, होटल 2.78%ले बढेको छ, हाइड्रो 3.3%ले बढेको छ होइन। त्यसै गरी इन्भेस्टमेन्ट 1.66%ले बढेको छ, लाइफ इन्सुरेन्स 2.31%ले बढेको छ, म्यानुफ्याक्चरिङ 1.12%ले बढेको छ, माइक्रो फाइनेन्स 2.52%ले बढेको छ, म्युचुअल फन्डमा हल्का मात्र वृद्धि भएको छ 0.63, नन लाइफ 3.48%ले बढेको छ होइन, जुन चाहिँ नन लाइफमा हिजो अस्ति हामीले गिरावट देखेका थियौँ होइन, तर के भइदियो भन्दाखेरि आज राम्रै बढेर गएको छ है त। अदर इन्डेक्स 2.51%, ट्रेडिङ 1.83%। अब मार्केटमा एउटा न्युज होइन, एउटा रेगुलेसन आएको छ, यो नोटिस आएको छ, यहाँ पनि हामी हेर्न सक्छौँ होइन। के हो यो नोटिस भन्दाखेरि चाहिँ अबदेखि चाहिँ लास्ट ट्रेडेड प्राइसको हिसाबले चाहिँ मार्केटको नेक्स्ट डे प्राइसलाई चाहिँ त्यो नराखिकन 2:45देखि लिएर 3 बजेसम्मको एभरेज भ्याल्युलाई चाहिँ लास्ट ट्रेडिङ प्राइस भनेर चाहिँ राख्ने भएको छ है। सो यसले गर्दाखेरि चाहिँ फाइदा पनि छ, बेफाइदा पनि छ। म फाइदाको कुरा गर्छु। फाइदा के भयो भन्दाखेरि कसैले लास्ट मोमेन्टमा थोरै कित्ता किनेर अरू बेचेर चाहिँ मार्केटलाई तल झार्न अरू सर्किट लगाउन सक्दैनन्। जुन एउटा सर्किट यसलाई हामी के भन्थ्यौँ, जुन जे होस् लास्ट आवरमा सर्किट जुन लाइन्थ्यो त्यो हुनबाट अलिकति जोगिएको छ मार्केट होइन, किनभने सर्किटै लगाए पनि एभरेज भ्यालुमा चल्ने भयो र केही कित्ता मात्र खरिद बिक्री गरेर लास्ट मोमेन्टमा त्यो धेरै बढ्दैन, बढ्न त अभियसली बढ्ला होइन, तर धेरै बढ्दैन, एभरेज भ्यालुमा आउँछ। सो यसको मैले गुड पार्ट भनिहालेँ। अब बेफाइदा कसलाई? बेफाइदा उनीहरूलाई जो चाहिँ त्यसरी सर्किट लगाउने काम गर्थे। जस्तै मैले आज नामै लिएँ होइन, दिपेन्द्र अग्रवाल होइन, उहाँको केही टोलीहरू झोलेहरूलाई चाहिँ अब दिपेन्द्रले चाहिँ यो कुरा बोलेको छैनन् होइन, तर टिकटकमा हेर्दाखेरि लाइभ हुँदाखेरि मैले जोइन पनि गरेको थिएँ होइन। सो उहाँको झोलेहरूले चाहिँ के भन्छ, तपाईँले अहिले ठिक लागिरहेछ होला यो नियम, तर यो नियमले तपाईँलाई रुवाउँछ होइन, यस्तो खालको टिप्पणीहरू चाहिँ दिइरहेको मैले सुने। सो अभियसली त्यो घाटो उनीहरूलाई छ र उनीहरूको पछि लाग्ने झोले मात्र होइन, हामी आम लगानीकर्ता जो चाहिँ त्यस्ता मान्छेहरूको चाहिँ अगाडि पछाडि गरेर चाहिँ ट्रेड लिने गर्छौँ। हेर्नु, त्यो मान्छेले सबैलाई किन्नु किन्नु बेच्नु भनेर यो डेभलप पहिला फाइनेन्स कराउँथ्यो, अहिले डेभलपमेन्ट ब्याङ्क कराउँछन् होइन। सो त्यो कराउँदै गर्दाखेरि ऊ कुन बेला हामीलाई टोपी लगाएर निस्किदिन्छ हेर्नुहोस् है। आफ्नै एनालिसिस गर्नु न, आफ्नै एनालिसिस गर्नु। अब जस्तै दिपेन्द्र अग्रवालले नै एउटा भनेको कुरा चाहिँ एकदमै राम्रो के भन्दाखेरि लो क्याप खोज्नु होइन, उसैको ट्रेड हेर्नु पर्दैन, लो क्याप हेर्नुहोस् र प्राइस हेर्नुहोस्, तपाईँले अफोर्ड गर्न सक्नुहुन्छ कि हुन्न, र त्यसको प्राइस अभियसली टेक्निकल एनालिसिस चाहिन्छ होइन। लो क्याप छ भन्दैमा ओभर, किनभने लो क्याप भनेको के हो, भोलाटिलिटी धेरै भएको कम्पनी हो, धेरै माथि छिटो धेरै धेरै छिटो माथि जान्छ भने धेरै छिटो तल पनि आउँछ हेर्नुहोस् है। यो कुराहरू चाहिँ ध्यानमा राखेर मात्र ट्रेड गर्नु होला। अहिले चाहिँ कमाउने मौका हो, मलाई लाग्छ धेरै जस्तो कम्पनीहरू त अब बढ्नेवाला नै छन् होइन। र तपाईँहरूसँग अलरेडी घाटोमा छ भने अलिअलि एभरेजिङ गरेर आफ्नो रिस्कलाई मिनिमाइज गर्नु होला। अब हामी टेक्निकल एनालिसिसतिर जाउँ। एक प्रकारको एकदमै राम्रो होइन, यो आजको क्यान्डललाई पनि बुलिस माराबुजु भन्न सकिन्छ। अभियसली जुन तरिकाको हल्ट आएको थियो त्यो जतिको त के अरे ठुलो क्यान्डल त फर्म भएको छैन होइन, किनभने धेरै घटेको थियो, त्यही भएर धेरै ठुलो रिकभर हुनु पनि सामान्य हो। तपाईँले खासमा हेर्नुभयो भने यो दिन जति एक दिनले खासमा यति मात्र घट्यो होइन नि यो त। जस्तै मैले यहाँ केही छ भने म है त, जस्तो तपाईँलाई लाग्छ, इफ तपाईँलाई त्यस्तो लाग्छ, यसो हेर्दा झट्ट जसलाई पनि त्यस्तै लाग्छ होइन। जस्तो हामीलाई के लाग्ला भन्दाखेरि यहाँदेखि यहीँ त घट्यो नि होइन, तर एक्चुअलमा यहाँदेखि यहाँ मात्र घट्यो होइन क्या, यो यहाँबाट घट्यो। हेर्नुहोस्, यो क्लोजिङ प्राइस जहाँ थियो यहाँबाट यहाँ घटेको कति पर्सेन्ट छ यो, रुलर ल्याए भए थाहा हुन्थ्यो होइन। के यसो गरौँ न, यसैलाई सारेर यहाँ हेरौँ। अब हेर्नुहोस् त, जुन बढेको थियो त्यो बढ्यो त, यो जति छैन नि, अझै यति बाँकी छ। हो, यो दुई दिनको मिलाएर बल्ल भन्न सकिन्छ कि अलिकति रिकभर भएको होइन। सो र यता तलतिर किन्ने, हिजो किन्नेले त अभियसली आज अलिअलि फाइदा पनि बुक गर्नुभयो, बुक त नभनौँ, अलिअलि पोर्टफोलियो तपाईँले म्यानेजमेन्ट टुलहरू युज गर्दै हुनुहुन्छ भने अलिकति प्रफिट भएको देखाइरहेको होला होइन, खातामै आएको छैन होला। सो पोर्टफोलियो त के बढ्ला र, तर भोलि पर्सि अब भोलिसम्म त आइहाल्छ हेर्नुहोस् है। सो त्यो हिसाबले पनि मार्केट एक्सट्रिम बुलिस सेन्टिमेन्टमा छ भन्न सकिन्छ। भोल्युम धेरै आएन है, भोल्युम धेरै आएन, यो अलिकति दुःख लाग्दो कुरा हो। तर आशा गरौँ यो, किनभने हामीले यसै पनि भनेका थियौँ, यो 2600बाटै बढ्न सुरु गरेको थियो। यो हेर्नुहोस् है, ती यहाँबाट 2600मा आउन खोज्दै गर्दा खोज्दै गर्दा राम्रै भयो नि त होइन। एउटा गिरावटले 2600लाई सट्टै ब्रेक गरिदियो, त्यसपछि फेरि रिभर्स भइ नै हाल्यो होइन। मार्केटमा त्यस्तो नराम्रो न्युजहरू केही पनि छैन होइन। सरकार अहिले स्टेबल भएको छ देश होइन, राम्रो राम्रो मन्त्रीहरू आइरहेका छन् होइन। अब को राम्रो को नराम्रो अहिले भनि नहालौँ होइन, तर एटलिस्ट जनताले चाहेका होइन मान्छेहरू आइरहेका छन्, जनताले मन पराइरहेका छन्, धेरै आश राखेका छन् भनेपछि पोलिटिकल स्टेबिलिटी पनि छ बजारमा होइन। अनि चुनावको अब 6 महिनामा चुनाव छ है, चुनावभन्दा अगाडि नै हो मार्केट बढ्ने के हुने हो भनेर होइन। ओके, सो अब इन्डिकेटर पनि लगाएर हेरिहालौँ। आरएसआईले चाहिँ हामीलाई स्ट्रेन्थ भन्ने गर्छ होइन। सो स्ट्रेन्थ हेर्नुहुन्छ भने एकदमै राम्रो गजबको ल, युजुअली पनि हामीले यसलाई यदि 40देखि 60मा हेर्ने हो भने 40 त ब्रेकआउट भइसक्यो। सो एक तरिकाको हामी बुलिस सेन्टिमेन्टतिर बढिरहेको भन्ने कुरा त आरएसआईलाई पनि देखाइसकेको छ होइन। र हामी ओभर सेचुरेटेड जोनमा पनि छैनौँ होइन। जस्तै यो कति यो 80-90को हाराहारीतिर हुन्छ नि ओभर सेचुरेटेड, त्यो पनि छैन होइन। भनेपछि यो अहिले राम्रो टाइम इन्ट्री गर्नको लागि है, आज राम्रै टाइम थियो। हिजो भन्नाले अस्ति सोमबार लिनुभएको भए अलिकति त्यसलाई बेकुफी मान्न सकिन्थ्यो होला, किनभने हेर्दै नहेरिकन लिनु होइन, हुलुलमा लिनु। तर अब मार्केटमा तपाईँले रिसर्च गर्नुभएको छ भने त्यो सोमबार लिनु पनि बुद्धिमानी नै हो। तर तपाईँ एकदमै राम्रो मेन्टालिटी भएको होइन चाहिँ तपाईँ इन्भेस्टर र ट्रेडर हुनुहुन्छ भने अभियसली आज लिँदाखेरि चाहिँ अलिक समझदारीको कुरा भयो र आज धेरै जसो साथीहरूले किन्नु पनि भयो होला होइन। अर्को इन्डिकेटर लगाइ हेरौँ न त एकचोटि, एमएसिडी लगाएर हेरौँ होइन। एमएसिडी लगाउँदाखेरि चाहिँ ओके, यो अब ल्यागिङ हुन्छ, मैले हिजो पनि भनेको थिएँ ल्यागिङ छ होइन। सो अब एटलिस्ट गुड न्युज चाहिँ के भन्न सकिन्छ भन्दाखेरि यो सेल सिग्नल चाहिँ कमजोर भइरहेको चाहिँ हामीले दिनदिनै देखिरहेका छौँ हैन। सो अब यसरी चाहिँ अब जुन दिन यसले बाई सिग्नल दिन्छ त्यति बेला किन्दा पनि भयो, तर अभियसली तपाईँले अलिकति ढिलो बाई गर्ने मौका पाउनुहुन्छ। आजभन्दा अलिकति 2 रुपियाँ 4 रुपियाँ महँगोमा चाहिँ किन्न सक्ने अवस्था चाहिँ हुनसक्छ है त। अर्को इन्डिकेटर बोलिङ्गर ब्यान्ड लगाएर पनि हेरौँ। यसले चाहिँ हामीलाई ट्रेन्डको बारेमा भन्छ र ट्रेन्डले के भनिरहेको छ भन्दाखेरि चाहिँ एटलिस्ट सेल सिग्नल चाहिँ इन्भ्यालिड भइसकेको छ, किनभने सेल सिग्नल आउनु हामीले जहाँ पनि हेर्छौँ होइन, बोलिङ्गर ब्यान्डको कुनै एउटा ब्यान्डलाई छोयो, अप्पर लोवर छोयो भने त्यसलाई घचेड्दै माथि बढ्ने सम्भावना धेरै हुन्छ। तल आएको थियो, तल छोयो होइन, तल छुँदैमा घचेड्यो न मजाले घचेड्यो, फेरि रिकभर भयो र अहिले त बोलिङ्गर ब्यान्डको लोवर ब्यान्डभन्दा निकै माथि पनि छ है। सो म त भन्छु यो एक हप्ता लाएर गिर्नुपर्ने कुरा एक दिनमै भयो, सल्ट्यो, रिकभर भयो होइन, कसैले खासै घाटो त पाएनन् नि होइन। अब जसले यो दिन बेच्नेलाई घाटो भयो म भन्दिनँ, किनभने त्यो जम्मा 6 मिनटलाई खुलेको बजार कतिजनाले बेच्न पाएर होइन। सो म चाहिँ यतातिर कसैले बेचे तपाईँको एक त त्यो ट्रेड हुनु नै एउटा लक हो, अब त्यसलाई ब्याड लक लिनुहुन्छ गुड लक लिनुहुन्छ तपाईँहरूको इच्छा होइन, तर रिकभर भइहाल्यो होइन, त्यसपछि किन्ने नै किन्ने मौका छ क्या आजभोलि चाहिँ। ल त्यति भन्दैमा आज यो भिडियोको अन्त गर्न चाहेँ मैले। मार्केट पोजिटिभ छ, डराउनु पर्ने खासै अवस्था पनि छैन। हामी एकदमै तल्लो प्राइसतिर छौँ, एकदमै सस्तोमा पाइरहेको बेलामा मजाले किन्न सक्नुहुन्छ होइन। योभन्दा धेरै एनालिसिस पनि गर्न अलि उचित हुँदैन, किनभने अब एमएसिडीले बाई सिग्नल राखेकै छैन। र युजली मेरो प्याटर्न हेर्नुहोस्, म मार्केट बुलिस, रियल बुलिस हुने बेला होइन, म एक्चुअलमा आफूले मार्केटलाई म जहिल्यै निहालिरहेको हुन्छु, जहिल्यै टेक्निकल एनालिसिस म आफ्नो लागि गरिरहेको हुन्छु, तर भिडियो बनाउनै मन लाग्दैन क्या होइन। आफ्नो पर्सनल कुराहरू कामहरूले गर्दा पनि हो, प्लस के भन्ने त होइन, भोलि मार्केट नेगेटिभ छ भनेर भनिराख्दाखेरि पनि मान्छेहरूमा अझ धेरै डर पैदा हुनसक्छ भनेर चाहिँ म भिडियो बनाउँदिनँ होइन। तर अहिले एक्सट्रिम बुलिस छ भने अहिले म भिडियो बनाउँछु। मेरो एटलिस्ट मेरो थोरै सब्सक्राइबर छ होइन, जसमा हामी 700 समथिङ छौँ। त्यो 700 जनाले पनि हेर्नुभयो भने होइन चाहिँ एउटा हौसला मोटिभेसन आउँछ भन्ने आशाका साथ यो भिडियोको अन्त मैले आज यहीँबाट गरेँ। यति नै, धन्यवाद।